Hello guys, welcome to my YouTube channel. आजको विषय चाहिँ तपाईहरुलाई थाहा नै छ, भिडियो कस्तो कस्तो हुन्छ मेरो च्यानलमा भन्ने कुरा तपाईहरुलाई थाहा नै छ। आजको विषयवस्तु चाहिँ तपाईहरुलाई चाहिँ राजनीतिक विषयवस्तु सम्बन्धी चाहिँ थोरै रियाक्सन गर्दैछु, रियाक्सन भिडियो गर्दैछु। तपाईहरुलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। भिडियोतर्फ जाउँ है त, कस्तो हुन्छ सुनेर र तपाईहरुको कमेन्ट, तपाईहरुको हौसला दिँदै गर्नुहोला। तपाईहरुले मोटिभेट पनि गर्दै जानुहोला। कस्तो लाग्छ भिडियो, प्रतिक्रिया आफ्नो प्रतिक्रिया नै राख्नुहोला। भिडियोतर्फ जाउँ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है।
जोकर पपुलर, एकदम पपुलर थियो, उसको फ्यान फलोइङ खतरा थियो।
राम्रो मान्छे राम्रो काम गर्नु पर्यो, फ्यान फलोइङ त्यत्तिकै बढ्छ। राम्रो काम र राम्रो मान्छेको समर्थन र राम्रो मान्छेको चाहिँ कुराहरू गर्यो भने, राम्रो कुराहरू सब जसले लेख्छ, जसले राम्रो कुराहरू बोल्छ, उसको फ्यान फलोइङ चाहिँ बढ्नु स्वाभाविकै हो, उसको चर्चा परिचर्चा हुनु स्वाभाविक हो। अब जसले राम्रो काम गर्छ उसको फ्यान फलोइङ हुन्छ। त्यसको मतलब तपाईँले भन्नु खोजेको, उहाँले भन्नु खोजेको रबि लामिछानेलाई हो। यसरी रविको मात्र विरोध गरेर कति दिनसम्म चाहिँ चल्छ जिन्दगी, कति कति दिनसम्म चल्छ राजनीति। अब यसरी विरोध मात्र गऱ्यो भने तिमीहरूको राजनीतिक भविष्य नै छैन। अब छोडेर हात धोएर बसे हुन्छ। यसरी हात धुने थपक्क बस्ने त्यही हो, अब त्यसरी नै बित्छ होइन। त्यही भएको भएर धेरै विरोध गर्नु भएन, राम्रो काम गर्ने मान्छेलाई समर्थन गरौँ क्या, अलिकति सपोर्ट गरौँ यार। विरोध गरेर हुँदैन, मिलेर जानु पर्यो।
जोकर पपुलर थियो, एकदम पपुलर थियो, उसको फ्यान फलोइङ खतरा थियो।
ल हेर्नु त,
चुनाव उठ्यो, जित्यो, जनताले भोट हाले।
अब तिमीहरूले त चुनाव लडेर जित्न त कहाँ हो कहाँ हो, चुनाव लडेर जित्न सक्ने त तागतै छैन होइन। चुनाव लड्नलाई कुन मुख देखाएर जाने चुनाव लड्न? अब जनताले पत्याउनु पर्यो जित्नको लागि, जनताले अब पत्याउने कुनै आधारै छैन, कामै गरेको छैन, खालि होइन अर्काको विरोध गरेको छ, मिडियामा आएर बोलेको छ, बोल्न पर्ने कुरा पनि बोलेको छ, नबोल्न पर्ने कुरा पनि बोलेको छ। कसरी हुन्छ यार? राम्रो मान्छेको कुरा, राम्रो मान्छेको सपोर्ट गर्न सिकौँ, अझै सिकौँ क्या, अझै अझै टाइम छ यार। त्यति बेलासम्म चाहिँ अझै सिकेर समर्थन गर्न सक्यो भने, अझै राम्रो बोल्न सक्यो भने भोलि तिमीहरूलाई बाटो देखिने एउटा बाटो चाहिँ देखिन्छ क्या, यसले पनि राम्रै गर्दैछ, यसले राम्रै कुरा गर्दैछ भन्ने हुन्छ क्या। यसरी विरोध मात्र गरेर राम्रो हुँदैन क्या। के भन्छ है सुनौ है फेरि, के भन्नु यार।
उठ्यो, जित्यो, जनताले भोट हाले।
ल हेर्नु त,
तर उसले अनिश्चित युद्ध थोपर्यो, त्यसको बाछिटा हामीलाई पनि लागेका छन्।
अनिश्चित युद्ध थपियो रे यार।
केही वर्ष त इकोनोमी, लास्ट इयरतिर त इकोनोमीलाई पनि उसले, वर्ल्डको इकोनोमीलाई पनि उसले एक हिसाबले प्रभावित गर्यो नै।
यो इकोनोमीको विषयमा चाहिँ के हो भने यस्तै यस्तै मान्छेहरूलाई चाहिँ सधैँ चाहिँ हामीले चाहिँ पुज्ने भएको भएर चाहिँ इकोनोमिक चाहिँ यस्तै सङ्कट परेको क्या। यस्तै मान्छेहरूको कारणले, यस्तै मान्छेहरूले चाहिँ, यस्तो मान्छेहरूले न भ्रष्टाचारलाई जोगाउने होइन देखि लिएर हरेक भ्रष्टाचार आफै गरेपछि भ्रष्टाचारलाई त जोगाउनु पऱ्यो, भ्रष्टाचारले त जोगाउनु पऱ्यो नि त। त्यही हो, यिनीहरूले भनेको त्यही काम गर्ने हो, त्यसरी नै जोगाउने हो, देशलाई चाहिँ त्यसरी नै चाहिँ डुबाउने हो, त्यही हो क्या होइन। राम्रो काम गरिदियो भने त देशमा विकास भयो भने होइन त्यतिकै राम्रो हुन्छ नि। यिनीहरूले त भ्रष्टाचारलाई चाहिँ बचाउने त तर्खरमा चाहिँ लाग्ने भएको भएर चाहिँ यो यस्तो हुने हो क्या। अहिले यिनीहरूको के छ हालत, के छ, अब यिनीहरूले चुनाव लडेर जितेर देखाउन अनि भनिन्छ क्या राम्रो यिनीहरूलाई। अब त चुनाव लड्ने यिनीहरूको कुनै तागतै छैन, म त भन्छु।
उसले वर्ल्डको इकोनोमीलाई पनि उसले एक हिसाबले प्रभावित गर्यो नै। त्यसकारण भिडतन्त्रले कहाँ पुर्याउँछ भन्दा ऱ्यापरतिर पुर्याउँछ, काठमाडौँमा पनि त्यतै पुऱ्याएको छ।
ल ल ल,
राम्ररी
अब भिडतन्त्रले कहाँ पुऱ्याउँछ भन्दा ऱ्यापरतिर पुऱ्याउँछ भन्ने कुरा होइन। बालेनलाई भनेको बालेनले जति त अहिलेसम्म चाहिँ कसैले काम गर्नै सकेको छैन, बालेनको जति त अहिले वाह वाइ काहीँ पनि छैन यो होइन। बालेनले जति काम गरेर देखाउन सक्ने यिनीहरूको तागत पनि छैन, त्यहाँसम्म कि यिनीहरूको यो माइन्ड पनि चल्दैन होला सायद, कसरी काम गर्ने भन्ने कुरा यिनीहरूको त्यो उनै हुँदैन। कसरी यिनीहरूले सोच्न सक्छ, कसरी चाहिँ भन्दाखेरि कसरी भ्रष्टाचार गर्ने भन्नेतिर चाहिँ यिनीहरूको यो माइन्ड पुग्न सक्छ, तर कसरी देशलाई विकास गर्ने, कसरी देशको निम्ति राम्रो काम गर्न सकिन्छ भन्ने यिनीहरूको सोचाइ हुन, कसरी चाहिँ भ्रष्टाचार गर्ने भन्नेतिर मात्रै यिनीहरूको चाहिँ मनसाय भएको भएर चाहिँ देशलाई चाहिँ अहिले जहाँको त्यहीँ हो कि। देश भन्ने कुरा त यार समयअनुसार चाहिँ यार आफै चेन्ज हुने कुरा हो, समयअनुसार आफै परिवर्तन भइरहेको हो कि, यिनीहरूले विकास गरेकै होइन होइन, समयअनुसार त होइन कस्तो मान्छे कसरी के गर्ने भन्ने कुरा आफै परिवर्तन हुने कुरा। यो पनि त्यही समयअनुसार चाहिँ चल्दै आएर चाहिँ यतिको विकास भएको जस्तो लाग्छ मलाई। यिनीहरूले गरेको होइन, यिनीहरूले छातीमा हात राखेको हुन्छ, हामीले गर्दा यति भएको भन्छ, तर यिनीहरूले गरेर हुने कुरा केही पनि होइन, यिनीहरूले गर्दा पनि गर्दैन, यिनीहरूले त उल्टो देशलाई चाहिँ डुबाउने तर्फ चाहिँ लागिरहेको छ। सुनौ है के भन्छ।
राम्ररी नै विचार गरौँ। अब यो अन्त पनि पुरा छ। सङ्घीय सरकारले तपाईँको फराकिला बाटा बनाएछ, एउटा मेयरले गएर गमला रोप्छ र वाह भनेर दिइरहेछन्। भिडको
अब तिमीहरूले गमला रोप्ने, तिमीहरूले गमला रोप्नसम्म पनि तिमीहरूको तागत छैन भनेपछि बालेनले नगरे कसले गर्ने? बालेनले अहिले नगरपालिकालाई, काठमाडौँ महानगरी नगरपालिकालाई कहाँबाट कहाँ पुर्याएको छ होइन? अहिले हेर्नुहोस् त, पहिला फोहोर जताततै बाटोमा हिँड्दाखेरि फोहोर जताततै देखिन्थ्यो होइन, त्यो बाटो हिँड्न सकिन्थेन क्या। अहिले बाटोमा म अहिले यत्रो भयो होइन, बाटोमा फोहोर कहीँ देखिन्न क्या। त्यो चाहिँ अहिले होइन, त्यो फोहोरको सट्टा चाहिँ अहिले के छ, गमला देखिन्छ क्या बाटोमा। त्यो चाहिँ अब यिनीहरूलाई पचेन फेरि होइन, त्यही भन्न खोजेको।
दिइरहेछन्। भिडको पपुलिजम त्यही हो, जहाँ पनि त्यही हो। त्यो म धरानको खानेपानीदेखि धनगढीको पूर्वाधारको कुरासम्म म एकदम फेरिस्त भन्न सक्छु। अब भौतिक पूर्व
यिनीहरू कस्तो हो नि, घुम्ने मात्रै हो क्या, मन्त्री हुने घुम्ने, मन्त्री हुने घुम्ने, घुमेर जहाँ पनि पुग्न सक्ने, तर देशको विकासको निम्ति कुनै कुरा पनि सोच्न नसक्ने चाहिँ यिनीहरूको यो माइन्ड हो क्या। घुम्न मन्त्री भएपछि जहाँ पनि बोलाउँछ होइन, झोले कार्यकर्ताहरूले बोलाइहाल्छ, ल आउनु पऱ्यो मन्त्रीज्यू, यहाँ आएर यसरी बोलिदिनु पऱ्यो, यसरी भनिदिनु पऱ्यो भने गए बोले, उद्घाटन गरे, फर्क्यो, गर्ने केही होइन, माखो मार्ने होइन। त्यही हो, मन्त्री भएपछि कहाँ कहाँ घुम्ने हो, त्यही घुमेको कुरा चाहिँ अहिले यहाँ आएर जोड्ने। आफ्नो चाहिँ कमजोरी आफैले खोजिरहेको छैन। हेर न यार, के भन्नु अब।
एकदम फेरिस्त भन्न सक्छु। अब भौतिक पूर्वाधार सचिव, सहरी सचिव हुनुभएको अर्जुन दाई, म मन्त्री हुँदाखेरि दाईले मलाई धेरै गाइड पनि गर्नुभएको थियो। मेरो त सिनियर हो यहाँ यो कुरै
खोलेर बोल्न अघि खुसुक्क मलाई फेसबुक लाइभ त छैन नि भनेर सोध्नु भएको थियो,
ल।
ल हेर त के भन्नु अब।
त्यति डर
अनि त्यो चाहिँ मैले त्यो चाहिँ भनेको थिएँ। त्यस कारण के हो भने यो मलाई यो पपुलिजमको म त्यति ऊ पनि छैन। यो टिआरपी अरूले बढाउन मलाई विवादमा हाल्ने हुन्, मलाई त्यति धेरै रहर पनि छैन। यो एउटा पपुलिजमको पोलिटिक्सले हामी सत्यलाई छोपेका छौँ, सत्य हामीले भन्न सकेका छैनौँ, यो होइन भन्दैनौँ। र सेवाग्राही आउँदाखेरि तपाईँको कन्सर्निङ विषय के हो, दर्ता गर्नुहोस्, यो गर्नुहोस्, आउनुहोस्, यसरी प्रक्रियासँग ढङ्गले म पुरा गर्छु। हामी आत्तिएर एउटा मोबाइलमा आजभोलि भिडियो खिच्छ तपाईँको, त्यसपछि हामी आत्तिएर अल्मलिन्छौँ। तपाईँ
अल्मलिने होइन नि त, भिडियो खिच्दै मान्छे अल्मलिनुपर्छ, के बोल्ने कसो बोल्ने भन्ने कुरा थाहा हुन, भिडियो खिच्ने बित्तिकै अल्मलिनु पर्ने भन्ने कुरा केही पनि छैन होइन। तिमीहरूलाई आफैलाई चाहिँ त्यो क्यामेरामा चाहिँ तिमीहरूको मान्छेको अगाडि तिमीहरू बोल्न स्वाभाविकै हो, तर कसैको अगाडि तिमीहरूले फेस गरेर बोल्न नसक्नु चाहिँ तिमीहरूको कमजोरी हो। तिमीहरूले गलत गरिरहेको छ भने तिमीहरू कसरी चाहिँ भिडियो खिच्न सक्छौ? राम्रो कामको पो भिडियो खिचेर प्रचार गर्न सक्छौ, नराम्रो कामको तिमीहरूले भिडियो खिचेर कसरी चाहिँ प्रचार गर्ने? त्यही हो क्या।
अथोरिटी हो भने तपाईँले भन्न पर्यो हाम्रो सिस्टम छ, सिस्टमबाट यो कुरा गर्छु भनेर। त्यसकारण यो सिस्टमभित्र तपाईँले जवाफ दिने कति दिन हो, त्यति दिनमा जवाफ दिने सिस्टम चाहिँ बसाउनु पर्यो। ब्युरोक्रेसीमा पनि यो भएन कि हामीले आज दर्ता गरेको कुनै कन्सर्निङ इस्यु कति दिनमा जवाफ पाउने भन्ने कुराको सिस्टम भयो भने हुन्छ। यहाँ एक्सेस भयो भने आजका आजै हुन्छ, भएन भने कहिले पनि हुँदैन। त्यसकारण नेपाल यस्तो देश हो जहाँ आजका आजै नागरिकता बन्छ, दुनियाँमा कहीँ पनि बन्दैन। आजका आजै जग्गा पास गरेर लालपूर्जा हातमा आउँछ, तर हामीले आफैले चाहिँ सक्दैनौँ। त्यसकारण यो सिस्टम हामीले नबनाएको।
हतार भएको बेलामा, अब मैले अख्तियारको दुरुपयोग गरे होइन, मैले हतार भएको बेलामा सन् 2022।
तपाईँहरूलाई के लाग्छ होइन, यस्तै हो, यिनीहरू बोलेर मात्रै विरोध गर्ने हो कि काम गरेर पनि अब देखाउने हो भन्ने लाग्छ होइन। यो भिडियोलाई यहीँ स्किप गरिदिउँ, यो भिडियोलाई चाहिँ यहीँ स्किप गरिदिउँ होइन, भिडियोलाई चाहिँ यहीँ स्किप गरिदिउँ। यो ओभरै बोले होइन, चाहिने भन्दा बढी बोले जस्तो लाग्यो मलाई चाहिँ। साथीहरू तपाईँहरूलाई के लाग्छ, भिडियो कस्तो लाग्छ तपाईँहरूले आफैले बुझ्नु भइहाल्यो। विरोध मात्र गरेर देश बन्दैन, देशको विकास हुँदैन। एउटा यस्तो नेता चाहिन्छ, एउटा देशलाई चाहिँ हाँक्न सक्ने एउटा यस्तो खालको नेता चाहिन्छ, त्यो चाहिँ हुनुपर्छ, त्यो खुबी चाहिँ राख्न सक्नुपर्छ। किनभने त्यो गर्न सक्ने भनेको चाहिँ बालेनले होइन। बालेन जस्तो चाहिँ एउटा इमान्दार छवि भएको चाहिँ मान्छे चाहिँ देशको लागि चाहिँ खाँचो छ होइन, देशको निम्ति चाहिँ त्यस्तो मान्छेको चाहिँ खाँचो छ। यिनीहरू भनेको चाहिँ कस्तो भने विरोध मात्र गर्ने, काम गर्न नसक्ने, भ्रष्टाचार गर्नको लागि दिमाग चलाउन सक्छ, देश विकास गर्नको लागि चाहिँ यिनीहरूले दिमाग चलाउन सक्दैन। त्यो भएको भएर यिनीहरूको कुरालाई चाहिँ अब कति दिनसम्म सुन्ने, कहिलेसम्म चाहिँ यिनीहरूको कुरालाई चाहिँ सुनिराख्ने, कहिलेसम्म चाहिँ यिनीहरूको कुरामा चाहिँ समर्थन गर्ने भन्ने कुरा चाहिँ अब नेपाली जनताले बुझ्न जरुरी छ होइन। त्यो भएको भएर राम्रो मान्छेको सबैले साथ र समर्थन गरौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ, यस्तै यस्तै खालको भिडियो तपाईँहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट छोड्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सेयर सब्सक्राइब गरेर जोडिनु भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनु होला भन्दै भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।